प्रधानमन्त्रीले सिफारिस गरेका चारजना व्यक्तिहरूमध्ये सबैभन्दा बढी बहसको केन्द्र बनेका छन् दलित अधिकारकर्मी खगेन्द्र सुनार। उनीबारे तीव्र प्रतिक्रिया देखिनुको कारण मात्र राजनैतिक नभएर कानूनी र नैतिक प्रश्नसँग पनि गाँसिएको छ। खगेन्द्र सुनारको नाम मन्त्रीको सूचीमा परेपछि सरकारको निर्णयलाई समर्थनभन्दा बढी आलोचना मिलिरहेको छ। उनी विरुद्ध अदालतले पक्राउ पूर्जी जारी गरिसकेको र उनी फरार अभियुक्तको सूचीमा रहेको विवरण सार्वजनिक भएपछि प्रधानमन्त्रीको निर्णयमाथि प्रश्न उठ्न थालेका छन्। विभिन्न कानूनी पृष्ठभूमि भएका व्यक्तिहरू र नागरिक समाजका प्रतिनिधिहरूले यो सिफारिस नै राजनीतिक नैतिकताको परीक्षण भएको बताइरहेका छन्। दैलेख जिल्लाको नारायण नगरपालिका वडा नम्बर 2 भैँसे खोरका स्थायी बासिन्दा खगेन्द्र कमान सिंहका छोरा र डिलबहादुरका नाति हुन्। उनी सन् 2078-79 तिर नेपाली कांग्रेसको महासमिति सदस्यका रूपमा दैलेखबाट निर्वाचित भएका थिए। राजनैतिक रूपमा उनी लामो समयदेखि दलित अधिकारका सवालमा सडकदेखि सदनसम्म आवाज उठाउँदै आएका व्यक्ति हुन्। तर उनको यो सामाजिक छविभन्दा पर उनको कानूनी पृष्ठभूमि विवादास्पद रहँदै आएको छ। सुर्खेत जिल्ला अदालतले 2081 असार 21 गते खगेन्द्र विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। मुद्दाको सुरुवात मेहेलकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटाको जाहेरीबाट भएको थियो। डाक्टर सापकोटाले स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको आरोप लगाएका थिए। अदालतले त्यसपछि जिल्ला प्रहरी कार्यालय दैलेखलाई 7 दिनभित्र उनलाई पक्राउ गरी उपस्थित गराउन आदेश दिएको थियो। तर खगेन्द्र त्यसपछि पक्राउ परेनन् र प्रहरी स्रोतका अनुसार उनी आजसम्म फरार अभियुक्तकै सूचीमा छन्। यति मात्र होइन, उनको नाम अर्को मुद्दामा पनि जोडिएको छ। काभ्रे जिल्ला अदालतमा दर्ता भएको विद्युतीय कारोबार सम्बन्धी मुद्दा, यो मुद्दामा पनि पक्राउ पूर्जी जारी भएको थियो, जसले खगेन्द्रमाथिको कानूनी प्रश्नलाई झन गहिरो बनायो। दुवै मुद्दा फर्स्यौट नभएको स्पष्ट भएपछि आलोचकहरू भन्दैछन्, प्रधानमन्त्री कार्कीले कानूनी मुद्दा नटुङ्गिएका व्यक्ति सरकारमा लैजान खोज्नु राज्यको मापदण्ड विपरीतको कदम हो। तर समर्थकहरूको दृष्टिकोण फरक छ। उनीहरूको भनाइमा खगेन्द्र दलित समुदायको पीडालाई मुखरित गर्ने ती दुर्लभ आवाजहरूमध्ये एक हुन्, जसले सधैँ संस्थागत विभेद विरुद्ध सडकमै लडाईँ लडेका छन्। काठमाडौँमा उनले एकपटक हातमा फलामको नेल ठोकी प्रदर्शन गर्दा उनका तस्बिरले सम्पूर्ण मिडियालाई हल्लाएको थियो। उनी भन्छन्, दलित अधिकारको कुरा संसदमा भन्दा सडकले बढी सुन्छ। खगेन्द्रको नाम मिडियामा पहिलो पटक ठूलो रूपमा आउनुको कारण रुकुम पश्चिमको चर्चित नवराज विक हत्या प्रकरण हो। 2077 जेठ 11 जाजरकोट र रुकुम बीचको सीमामा भएको त्यो सामूहिक हत्या प्रकरणले सारा देश हल्लिएको थियो। त्यसबेला खगेन्द्रले न्यायको माग गर्दै रुकुम पश्चिमको जिल्ला प्रशासन कार्यालयको गेटमै भोकै बसेर आन्दोलन थालेका थिए। उनका साथीहरूले उनी 10 दिनसम्म लगातार धरनामा बसेको बताएका छन्। उक्त प्रकरणमा पछि उच्च अदालत सुर्खेतले फैसला सुनायो। व्यक्ति हत्यामा संलग्नहरूलाई सजाय हुने तर जातीय छुवाछुतको प्रमाण नपाएको भन्दै सो आरोपबाट छुट दिने निर्णय भयो। यो फैसलापछि खगेन्द्र र उनका साथीहरू क्रोधित बने। उनी सिधै अदालतको ढोकामा गएर न्याय कहाँ हरायो भन्दै न्यायाधीश विरुद्ध नारा लगाउँदै उभिए। यो घटनालाई लिएर अधिवक्ता मनिषा गौतमले उनलाई सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा चलाउने गरी उजुरी दिइन्। त्यसपछि विवादको अर्को अध्याय सुरु भयो सामाजिक सञ्जालमा। खगेन्द्रले आफ्नो फेसबुकमा अधिवक्ता गौतममाथि आपत्तिजनक शब्द प्रयोग गर्दै पोस्ट लेखे, जसमा उनले गौतमको फोटो र मोबाइल नम्बर राख्दै भने, यसलाई फोन गरेर सोधौं नेपाल बारको हो कि ठमेल बारको। उनका ती शब्दहरू तत्काल भाइरल भए। उनले अर्को पोस्टमा अझ उग्र शब्द प्रयोग गर्दै लेखे, कालो कोटको आडमा कालो धन्दावाली, तँलाई तेरी अदालतमा कानून पढाउने दम छ हाम्रोमा। त्यो घटना अहिले फेरि ताजा बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीले उनलाई मन्त्री सिफारिस गरेपछि पुराना फेसबुक पोस्टहरू पुनः सतहमा आएका छन्। कानूनी वृत्त, महिला अधिकार कर्मी र अधिवक्ताहरूले प्रधानमन्त्रीमाथि प्रश्न उठाएका छन्। एकजना महिला प्रधानमन्त्रीले अरू महिलामाथि अपमानजनक टिप्पणी गर्ने व्यक्तिलाई मन्त्री बनाउन खोज्नु विडम्बना होइन र? तर प्रधानमन्त्रीका निकट स्रोतले भने यो सिफारिसलाई सामाजिक सन्तुलन र दलित प्रतिनिधित्वको सन्दर्भमा गरिएको बताएका छन्। उनका अनुसार दलित समुदाय लामो समयदेखि राजनीतिक निर्णय प्रक्रियामा उपेक्षित छन् र यो कदम यस असमानताको सन्तुलनको प्रयास हो। सरकारका अन्य मन्त्री सिफारिसहरू समेत यसै सूचीमा छन्। डाक्टर सुधा शर्मा गौतम, गणपतिलाल श्रेष्ठ र बब्लु गुप्ता। डाक्टर शर्मा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पठाइने तयारीमा छिन्। उनी पूर्व स्वास्थ्य सचिव हुन्, स्त्री रोग विशेषज्ञ पनि हुन् र सिंहदरबारको घुम्ने मेच तथा अप्रमेय नामका पुस्तकहरू लेखेर चर्चित बनेकी छन्। स्वास्थ्य मन्त्रालयका लागि पहिलो संगीता कौशल मिश्राको नाम चर्चामा थियो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री कार्कीले उनलाई पछिल्लो क्षणमा फिर्ता लिइन्। त्यसपछि डाक्टर शर्मा फेरि पहिलो रोजाइमा परिन्।
उच्च स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा नयाँ मन्त्रीहरूका रूपमा सिफारिस गरिएका चारजना मध्ये दुईजनाको मात्र आज शपथ ग्रहण हुने भएको छ। सरकारको सिफारिस अनुसार बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतमले क्रमशः युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएका हुन्। दुवैको शपथ आज दिउँसो 2:30 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा हुने भनेर तय गरिएको थियो। तर बाँकी दुई सिफारिस खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ भने रोकिएको छ। खगेन्द्र सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणपतिलाल श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको थियो। तर सुनारको नाम सार्वजनिक भएपछि उनी विरुद्ध सामाजिक तथा कानूनी विवादका समाचारहरू बाहिर आए। प्रधानमन्त्री कार्कीले आकस्मिक छलफल बोलाएर दुवैको शपथ स्थगित गर्न आदेश दिइन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सुनारको विगतका विवाद र काभ्रे तथा सुर्खेतमा जारी पक्राउ पुर्जी सम्बन्धी चर्चाले सरकारको छविमाथि प्रश्न उठाउन सक्ने भन्दै प्रधानमन्त्रीले सो विषयमा थप अध्ययन गर्न निर्देशन दिएकी छन्।